La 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 la। Hi everyone, good morning। यहाँ चाहिँ सुठुनी रोपेको रहेछ, यो चाहिँ सुठुनी रोपेको रहेछ भनेर थाहा भयो, किनभने माथि मन्टले स्प्रिङ अनियन कस्तो मजा मजा भइरहेछ। बर्खा लाग्यो है, यहाँ पनि बर्खा लाग्यो भन्दा नि पानी चाहिँ परेको छैन है। यो हलहले, यो अब हलहलेको साग कम्ता छैन। तर म चाहिँ आज चाहिँ मकैबारी कहीँ नपस्ने, सिधा जङ्गल छिर्ने है आज चाहिँ म। जम्मै त यहाँबाट माथि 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 जाऊँ ल। ल मकैबारी त जोतजात गरेर मकै चाहिँ छरेको कि नछरेको हो। यो चाहिँ आलुहरू यी पलाइसकेछन्। आलु त्यहाँतिर काउलीहरू मकै रोपेको रहेछ है। आलु यी यस्तो गर्यो भने अनि झार पलाउँदैन रहेछ है, गोड्नु पनि नपर्ने, कस्तो आनन्दै। म चाहिँ यो माथिको जङ्गलमा जाने हुँ। अहिले त लसुनहरू पनि घाँस जस्तै भुरकुट निस्केर अब त लसुन त्यति खन्दैन मान्छेहरूले, लसुन पनि खन्दैन। अनि यो मकैबारीको झार भन्छु नि त्यो पनि खन्दैन, किनभने हुर्क्यो भनेर के छिप्यो भनेर खाँदैन। कलिलोमा हो एकदम खेदा लाउने चाहिँ। यो चाहिँ मेरो जङ्गल है, यहाँ मकैबारी। यो मकै छरेको हो कि नछरेको, छरेको छैन होला, जोतेको मात्रै होला। मल छर्यो त्यहाँबाट, मल छरेर जोतेको होला है, किनभने मकै छर्यो भने त यो के हो चुचो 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 बनाउँदो रहेछ क्या, त्यस्तो छैन, चुचो छैन। चुचो चुचो बनाउने अनि उतलो त आलु रोपेको जस्तै, अनि बिचबिचमा खाल्डो हुँदो रहेछ नि त, अनि त्यो खाल्डो खाल्डोमा पानी जमेर तिनीहरूलाई चिसो दिन्छ भन्दो रहेछन्। ल अब चाहिँ म जङ्गल पसेँ है। सुरुमा मैले साग टिपेको है जङ्गल पसेरै। अस्ति त मसिनो थिएँ, अब त ठुलो भएछन्। जङ्गली मुन्टाहरू यिनीहरू चाहिँ मैले सुरु गरेको है साग टिप्नु, निगुरो के के भेट्छु अब। के के भेट्यो त्यही लग्ने हो, लगेर मोमो बनाएर खाने हो। हामीले मकैबारीको लसुन झारकै 3-4 पल्ट खायो नि त मोमो, त्यही भएर अस्ति त्यो ग्रेट वालको लसुनको चाहिँ किमा बनाएर राखेको क्या फ्रिजमा। त्यो लसुन मात्रै राख्दा राम्रो हुँदैन रे फ्रिजमा। अनि ल है गाइजहरू, यी लसुन हो, अब कसले खन्ने, हुर्क्यो भनेर खन्दैनन्। अब त्यहाँतिर मकैको टुसा, तर यतैपट्टि पनि पाउँछ मकैको टुसा। यी हुर्किसकेछन्, हुर्किसकेछन् भन्दा पनि यतिको त खानुहुन्छ है। तर यसपालि चाहिँ पानी नपरेर हो कि किन मसिनो छ हौ, यतिको चाहिँ खानुहुन्छ। यो पछि छिपेको चाहिँ खानु मिठो हुँदैन। यी मकैको टुसाहरू ए हो। टुसा टिपौँ खाउँ।
ए टन्नै पलायो अब त, पुरा छ पुरा। निगुरो है, यो चाहिँ निगुरो ठिक्कको बेलामा आइपुगेछु। अस्ति आउँदा थिएन है, किनभने यो जङ्गलमा चाहिँ, जङ्गल त होइन कटुस घारी हो है। यहाँ चाहिँ कहाँ कहाँ के के छ भन्ने सबै मलाई थाहा छ क्या, त्यही भएर म यहाँ हेर्नु आएको थिएँ। यहाँ आउँदा चाहिँ पलाएकै थिएन, अहिले चाहिँ ठिक्कको पलाएको बेलामा आइपुगेछु। यहाँको निगुरो यस्तो त अलिक उता उता जानुपर्छ, त्यता मात्रै छ। यहाँ त यही एउटा बोट मात्रै छ। ल निगुरो भुर्कुट पलाएछन् निगुरो पनि। यिनीहरूलाई चाहिँ मोमो बटारेर खाए नि भयो, तरकारी खाए नि भयो, सलाद खाए पनि भयो है यिनीहरू सबैलाई। यहाँ चाहिँ पाखा छ के यी निगुरोहरू त भुर्कुट पलाएछन्। मकै टुसाहरू त हुर्केर यी, तर यतिको चाहिँ खानुहुन्छ है, किनभने यिनीहरू कलिलै छ। मसिनो के पाखामा पानी नपरेर त्यही पनि पुरा छ ऊ मकै त। मकै टुसाहरूबाट पनि आउट भइसकेछन् के, कुनै कुनै मात्रै टुसा छन्। अनि प्रायः सबै टुसाबाट, ए टुसा चाहिँ यस्तो छ कि यिनीहरू खानुहुन्छ यतिको त। जङ्गली लसुनहरू है गाइस, यी पुरै पुरै जङ्गली लसुन। यो चाहिँ हो जङ्गली लसुन है, यो चाहिँ हो रे है जङ्गली लसुन। पुरा छ, पुरा पुरा। बास्ना मिठो छ नि, के गर्नु यसको पनि। तर अलिक त्यो मकैबारीको लसुन भन्छु नि त्यसको जस्तो चाहिँ होइन होइन, तर मिठो छ। यो पनि अन्डासँग भुटेर खाँदा मिठो हुँदो रहेछ है। तर के गर्नु अनि, मकैबारीको लसुनै सिद्धिएको छैन, फ्रिजभित्र हालिराखेको छ अन्डासँग भुटी खानु भनेर। अनि त के को जङ्गली लसुन टिप्नु। यी कस्तो मजा मजाको छ नि है, टन्न छ नि। ए यो चाहिँ रे जङ्गली लसुन मिठो हुन्छ। हल्का लगेर मैले पहिला भुटेर खाएको, मेरो सासू मम्मीले मिठै हुन्छ भन्नुभएर। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त होइन। तर बजारमा टन्नै पाउँछ। अनि त अब त बर्खा लाग्यो है, बजारमा पनि टन्नै सस्तो सस्तो, कुन खाने कुन नखाने हुन्छ क्या। कहाँ मैले टुसा देखेको थिएँ तलबाट, ए माथि। यो एउटा टुसालाई चाहिँ के भन्दा दिँदो रहेछ भने नि, यो पिरो पिरो हुँदो रहेछ। यहाँ चाहिँ लहरा जान्छ, यो चाहिँ पिरो पिरो हुँदो रहेछ टोक्दा। यो यहाँ चाहिँ खोर्सानी झार भन्छ है यसलाई, खोर्सानी घाँस भन्छ। लहरा जान्छ, ठुलो ठुलो लहरा हुन्छ, पिरो पिरो हुन्छ। यो हुर्किहालेछ नि टुसोहरू त पुरा छ। जङ्गली लसुन पनि पुरै छ है, तर बारीको लसुन छ अनि त नटिपेको। कटुसै घारीमा कटुसहरू पौलिएकै छैन, भर्खर मुना निस्किँदैछन्, भर्खर सुरु। अनि म चाहिँ यहाँ टुसा देखेर के टुसा भन्दा पनि मन्ट है यो त, कलिलो मन्ट, कलिलो मन्टहरू झ्याप्प पलाइराखेको रहेछन् कि। यो पनि तितो तितो हुन्छ है।
तितो तितो हुन्छ यो पनि। गाइजहरू, बेथु साग हेर्नुहोस् है, अब भर्खर पलाउँदैछन्, कुन दिन यसलाई पनि आएर लुँडेर लग्नुपर्छ। तर बेथु साग पनि टन्नै हुन्छ कि, हाम्रो नेपालतिर बनमारा जस्तै हुन्छ बेथु साग पनि यहाँ त। अनि म चाहिँ बेथु साग देखाउँदै मेरो मुन्टाहरू, टुसा, निङ्रोहरू चाहिँ यही। यहाँ चाहिँ खै कति कति त थरीको छ हौ, कतिवटा खाले छ यहाँ, मिक्स छ है पुरै। अब म चाहिँ हिँडेको गएर गम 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 के पकाएर खाउँ भइरहेको छ, भोक लाग्यो। अब म चाहिँ गएको ल। यी मेरो मकै बारी जोतिहालेँ, यो मकै छर्नु चाहिँ बाँकी होला। डाँडा डाँडा त्यति बनाएको छैन कि छरिसकेको कि चिन्दै चिनिनँ मैले है। ल अब म चाहिँ गएको ल, म घरमा पुगेर भेट्छु। घरमा घरमा भन्दा मुन्टाहरू तर कस्तो झरी नपरेर कस्तो टाइपले पलाएको छ कि, कोही पलाएको कोही पलाएकै छैन, कोही हुर्किसक्यो। हे मकै छर्यो कि नछरेको, हल्का डाँडा डाँडा पनि छ, के हो के हो। ल म चाहिँ हिँडेको है अब गाइजहरू। ल मेरो हजुरहरू, म चाहिँ घरमा आइपुगेँ है। घरमा आएर नि मेरो मुन्टाहरू मैले अलिकति चाहिँ पकाएर अहिले खानु पर्यो के सलाद, मकैको टुसा चाहिँ खानु पर्यो सोच्दैछु है। यो चाहिँ खाइदिनु पर्यो के अहिले, अरू चाहिँ एकछिनमा छानेर राख्छु है। ल मैले चाहिँ यसलाई पकाउँछु ल, सलाद ओल्साउनु पर्छ पानीमा। अलि यो चाहिँ हुर्किसकेको हो तर कलिलै छन् के, नत्र त मकैको टुसा जस्तै हुनुपर्ने होइन, मकैको टुसा जस्तै, तर हुर्किसकेछन्, तर यतिको खानु हुन्छ है। म चाहिँ अब चाहिँ पकाउँछु ल। मैले चाहिँ मकै टुसा चाहिँ ओल्साउँदैछु है पानीमा भातसँग खानुलाई। यसको चाहिँ जरा पनि हुन्छ, जरा पनि कुरुक कुरुक तरकारीहरू बनाएर खाँदा नि हुन्छ, त्यत्तिकै सलाद जस्तो खाँदा नि हुन्छ। खानेवाला छु है। ल हेलो नमस्ते, म चाहिँ घरमा आएर पनि मेरो चाहिँ यो के भन्छ रायो साग चाहिँ अस्तिदेखिको थियो कि, ठुलो ठुलो देखेर किनेको थिएँ, त्यत्तिकै त्यत्तिकै थियो कि म चाहिँ मजाले हातले खानु भनेर किनेको, तर एकपल्ट खाएपछि अघाइहाल्यो होइन, त्यहाँबाट चाहिँ त्यत्तिकै थन्किएको थियो कि यो रायो साग चाहिँ। त्यही भएर मैले चाहिँ अहिले आएर चाहिँ यो चुवाचेसँग रायो पकाएँ होइन। अनि त्यहाँबाट यो चाहिँ त्यही जङ्गलको मकै टुसा है, हुर्केको भन्दा पनि कलिलै छन्, पात चाहिँ निस्किएछ क्या, अनि खानु चाहिँ मिल्छ यतिको। अब कलिलो भर्खर निस्केको चाहिँ ठ्याक्क मकै टुसा जस्तै हुन्थ्यो, तर अलिक ठुलो भइहालेछन्। अनि मैले चाहिँ यो रेडी गरेँ। अनि अर्को चाहिँ त्यहाँ निङ्रोसँग छान्दैछु, निङ्रो चाहिँ एक जग्गा गर्नु पर्यो, अरू टुसा मुन्टाहरू चाहिँ एक जग्गा पार्नु पर्यो भनेर। अनि त्यहाँबाट ठुलो मोमो बनाउने। अनि म चाहिँ यहाँ खुर्सानी पनि रेडी गरेँ है। अनि यहाँ चाहिँ बदाम र भटमासको दुध। जङ्गल डुलेर आएको, कटुस घारी डुलेर आएको होइन, म चाहिँ खान्छु ल। खोर्सानी त खानै पर्यो, किनभने यो खोर्सानी सिद्धाउनु पर्नेछ मैले। ल म चाहिँ खाएँ ल मेरो हजुरहरू, खान्छु ल।
त्यो टुसा केलाई पठाउँछु ल, किनभने यो टुसाहरू चाहिँ राख्यो भने छिप्छ अरे क्या, म केलाई पठाउँछु ल। ल हेर्नुहोस् त गाइजहरू, टुसाहरू मन्टाहरू। यो चाहिँ मसिनो खालको निङ्ग्रो हो नि त, यो मसिनो खालको निङ्ग्रो सबै एकै जग्गामा छ है। यिनलाई चाहिँ यो मकैको टुसा भनिन्छ नि, यो सबै एकै जग्गामा छ। यो यसको पनि पहेँलो पहेँलो फुल फुल्छ, दुध आउँछ है यसको पनि, तर त्यो जुन तिते भनिन्छ नि त्यो चाहिँ होइन, अर्कै खाले हो। अनि यहाँ दुई भाँडा भयो, यो मिक्स चाहिँ दुई भाँडा भयो। अनि यो जङ्गली लसुन पनि मैले अलिकति ल्याएको छु क्या। अहिले त यिनीहरू पनि कलिलो छ नि त, अनि त्यो मकैबारीको लसुन नै खाइसकेको छैन है, लोभ नै लागेर यति लिएर आएको छु। यो पनि फ्रिजमा राखिराख्छु, अन्डासँग भुटेर खाने है। यो जङ्गली लसुन। अनि यो उन्युको निङ्ग्रो यहाँ। अनि मैले चाहिँ यो उन्युको निङ्ग्रो चाहिँ के गर्नु सोच्दैछु भने नि, सुकाउनु पर्यो, सुकाएर राख्नु पर्यो होइन। अब एकैचोटि खानै सकिँदैन, सुकाएर राख्नु पर्यो, पछि नभएको बेलामा अचार बनाउनु पर्यो कि यसको चाहिँ भनेर मैले चाहिँ यसलाई चाहिँ सुकाउने विचार गरेँ। किनभने फ्रिजमा पनि के के मात्रै राख्नु क्या, त्यो आइस बनाउनुलाई क्या, के के मात्रै राख्नु नअटाएर है। अनि यिनी यो चिनियाहरूले माछा मासुहरू त टन्नै त्यो भित्र हालिराखेकै हुन्छन् होइन। अब गर्मी महिना आयो, एउटा बक्स त आइसक्रिमले भर्छ, अनि के के मात्र लगाउनु त फ्रिजभित्र पनि। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ सुकाउने विचार गरेँ है त। ल म यसलाई चाहिँ उसिनिहाल्छु ल, तातो पानीमा ओल्साइहाल्छु यसलाई, किनभने छिप्छ अरे कि यिनीहरू चाहिँ यस्तै भयो नि, छिप्छ अरे, अनि हतार ओल्साइहाल्नु पर्छ अरे भन्दो रहेछ। म चाहिँ ओल्साउँछु ल यसलाई, त्यसपछि मोमो बनाउँछु होला सायद, सोच्दैछु, रहर लाग्दैछ, अल्छी लागेन भने मोमो बनाउँछु। ढेन्टेरेङ पार्दै मैले चाहिँ ल जङ्गली यसमा कतिवटा मिसिएको थियो होला है, मैले त गनिनँ के के मिसिएको थियो, कुन कुन घाँस मिसिएको थियो है। मैले सबै टिपेन त्यहाँ भेटेको पनि, किनभने जुन जुन मैले मन पराउँछु त्यही त्यही मात्रै टिपेको। कति थरीको छ होला, सायद 7-8 थरीको होला यसमा। कुरिलोको मुन्टाहरू पनि छ है, कुनै कुनै त हुर्किसकेको थियो, त्यो नहुर्किएकोहरू रहेछ कुनै जग्गामा, कुरिलोहरू पनि ल्याएको छु। किनभने मैले चाहिँ त्यो भिडियो मात्रै बनाइराखेँ भने चाहिँ टिप्दिनँ रहेछ क्या, त्यही भएर भटाभट टिपेँ मैले चाहिँ, भिडियो चाहिँ त्यस्तो बनाइनँ। अनि धेरै नै ल्याएँ है। यहाँ एक भाँडा भयो, यो दुई भाँडा, यो र यो चाहिँ एउटै हो, मिक्स हो है, यिनीहरू चाहिँ मिक्स हो। यसको चाहिँ त्यो जुन हामीले खाइन्छ नि मोमो भन्दै, त्यो चाहिँ मिठो हुँदैन रे। यसको चाहिँ ठुलो मोमोहरू रे बेस्ट चाहिँ है, त्यो सानो पानीमा उमाल्ने मोमो चाहिँ मिठो हुँदैन रे भन्दो रहेछन्, अनि बनाउँदैनन् त्यो मोमो चाहिँ, खालि बिग मोमो मात्र बनाउँछन् यसको चाहिँ है। अनि यता चाहिँ यो मकैको टुसा, मकैको टुसा अघि भातसँग अलिकति खाएँ है, फेरि ल्याइराखेको यो चाहिँ मैले मकैको टुसा मात्रै निकालेको। यो चाहिँ यहाँ पनि छ, पुरै छ यहाँ पनि, किनभने यहाँ चाहिँ मिक्स छ नि त सबै। अनि मैले चाहिँ अलिकति चाहिँ सलाद खानुलाई मकैको टुसा टुसा मात्रै निकालेको है। ल यो चाहिँ अब यो पानीमा उमालेर चिसो पानीमा राखिराखेको है। अनि के यो चाइनिजहरूले चाहिँ के भन्दो रहेछ भने, अब यो निङ्ग्रोहरू त यो मसिनो निङ्ग्रोहरू छ नि, यिनीहरू त पानीमा नउमाल्दा पनि हुन्छ अरे होइन, हुन्छ। अनि रायो सागहरू चाहिँ नउमाल्दा पनि हुन्छ भन्दो रहेछ। अनि अरू चाहिँ उमालेर त्यहाँ भएको त्यो पोइजनहरू के के अलिक हुन्छ नि, तिनीहरू चाहिँ जान्छ अरे क्या। जस्तै यिनीहरूले त्यो पालुङ्गो साग हामी त्यत्तिकै धुने पकाएर खान्छ नि, यिनीहरूले त्यो बढी आइरन हुन्छ अरे, बढी आइरन पनि शरीरलाई राम्रो हुँदैन भनेर त्यो पालुङ्गो साग पनि सबै यस्तै गर्छ है। त्यत्तिकै त खाँदैन यो चिनियाहरूले पालुङ्गो साग, सबै यस्तै गरेर मात्रै, किनभने त्यो भिटामिन ज्यादा, भिटामिन कि आइरन हो ज्यादा भएर चाहिँ शरीरलाई हार्म गर्छ भनेर चाहिँ यिनीहरूले चाहिँ उमाल्ने गर्छ। त्यही भएर यो पनि उमालेर यसरी राख्ने गर्छन्। ल यो चाहिँ जङ्गलको कति थरीको हो त्यो चाहिँ गनिनँ, मुन्टा टुसाहरू यो चाहिँ जङ्गलको मकैको टुसा मात्रै हो। ल यति नै। अब म सायद यसको चाहिँ मोमो, ठुलो मोमो बनाएर फ्रिजमा राख्ने सोच्दैछु, किनभने हिजो मेरो सासु आमा पनि जानुभएको, सासु आमाले पनि बनाउने मैले पनि बनाउने त हुँदैन नि होइन। मैले चाहिँ अघि जङ्गलमै यो के गर्ने, म आफैले बनाउँछु, आफ्नै हातले मोमो बनाएर राख्छु भन्ने सोचेको छु। के हुन्छ, अल्छी लागेन भने बनाउँछु, नत्र बनाउँदिनँ है। ल त यति नै, बाई बाई।